नारी भएर होइन, होचिएर दबिएर होइन आफ्नो ज्यान फाल्ने त्यो स्थानमा हामी कोही पनि बस्नु नपरोस् होइन। हामी जति पनि छौँ होइन, प्लिज म प्रत्येक नारीहरूमाथि होइन आह्वान गर्न चाहन्छु कि कसैको निम्ति ज्यान नफाल्नुहोस् होइन।
जस्टिस फर पुष्पा न्यौपाने भनेर यतिखेर माइतीघर मण्डलामा पुष्पा न्यौपानेको परिवार, साथीभाइ र केही अभियन्ताहरू मिलेर उहाँको वैकुण्ठमा बास होस् भनेर यतिखेर दीप प्रज्वलन गरिराख्नु भएको छ। यो घटना सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। एउटा 27 वर्षीय शिक्षित महिलाले इङ्गेजमेन्ट तोडेकै न्युमा उहाँको पूर्व प्रेमीको घर अगाडि गएर आफूले आफूलाई पेट्रोल खनाएर जिउँदै जलाउनुहुन्छ र पूर्व प्रेमी र उहाँको परिवारलाई यतिखेर आत्महत्या दुरुत्साहनको मुद्दा लागिरहेको छ भने यो विषय अहिले प्रहरीको अनुसन्धानमा छ र यतिखेर अभियन्ता परिवार र साथीभाइ मिलेर उहाँको आत्माको चिर शान्तिको कामना गर्दै माइतीघर मण्डलामा उहाँहरूले यसरी दीप प्रज्वलन गरिरहेको छ।
र उहाँको न्यायका लागि यो दीप प्रज्वलन कार्यक्रम गरेका छौँ र उहाँको आत्माले वैकुण्ठमा बास पाओस् भनेर यो कार्यक्रम आयोजना गरेका हौँ।
महिलालाई के सोचेर आएको छ देशमा? मेरो आमा महिला होइन, मेरो दिदी महिला होइन, मेरो बहिनी महिला होइन। महिलालाई एउटा बेवा सम्झिने ती नालायक नर पुरुषहरूलाई जिउँदो जलाउनुपर्छ, ठोक्नुपर्छ।
यो आत्महत्या प्रोत्साहनको निम्ति होइन हामीले के कस्तो प्रोसेसहरू चाल्न सकिन्छ र यसको निम्ति यो न्यूनीकरण गर्न हामीले ठोस उपाय सिस्टममा चलेर होइन यो कार्य गर्नबाट सबैलाई हामीले कसरी मोटिभेट गर्न सकिन्छ, यस्ता कार्यक्रमहरू होइन नेपाल सरकारले ल्याइदियोस् म कामना गर्छु होइन। एउटा नारी भएर होइन होचिएर दबिएर होइन आफ्नो ज्यान फाल्ने त्यो स्थानमा हामी कोही पनि बस्नु नपरोस् होइन। नारी भनेको नि वास्तवमा एउटा धरती हो होइन, हरेक कुरा सहन सक्ने एउटा जातिको रूपमा नारीलाई लिइन्छ होइन। सो म के भन्न चाहन्छु भने हामी जति पनि छौँ होइन, प्लिज म प्रत्येक नारीहरूमाथि होइन आह्वान गर्न चाहन्छु कि कसैको निम्ति ज्यान नफाल्नुहोस् होइन। अनि नेपाल सरकारलाई पनि म आह्वान गर्न चाहन्छु कि यसको निम्ति ठोस कदम ल्याइयोस्। I mean यो पुष्पा न्यौपानेजी मात्रै होइन कि जति पनि नारीहरू हुनुहुन्छ होइन, जो चाहिँ विभिन्न पीडाले गर्दाखेरि दबिएर होइन आत्महत्या गर्ने जुन त्यो अहिले यस्तो स्टेपहरू चालिराख्नु भएको छ होइन, उहाँहरूलाई हामीले कसरी सिस्टममा बोलाएर होइन सिस्टममा चलाएर उहाँहरूलाई कस्तो निर्णयद्वारा चाहिँ उहाँहरूलाई यो कार्य गर्नबाट वञ्चित गराएर होइन देशको निम्ति उहाँहरूले के कस्तो योगदान गर्न सक्नुहुन्छ यस सम्बन्धी उहाँहरूलाई पनि मोटिभेट गर्न सक्ने हाम्रो यसपालिको सरकार बनोस्।
महिलालाई के सोचेर आएको छ देशमा? मेरो आमा महिला होइन, मेरो दिदी महिला होइन, मेरो बहिनी महिला होइन। महिलालाई एउटा बेवा सम्झिने ती नालायक नर पुरुषहरूलाई जिउँदो जलाउनुपर्छ, ठोक्नुपर्छ, सुसाइड गर्न यिनीहरू बाध्य हुनुपर्छ। निर्दोष नारीहरू यसरी सुसाइड गर्न बाध्य नभएको होस्, यो दुखद घटनाहरू फेरि पनि नघटेको होस्। त्यो अपराधीहरूलाई पनि ठोक्नुपर्छ, जन्मकैद जेल ठोक्नुपर्छ। र आज यो जुन पुष्पा न्यौपानेजीले बाध्यतापूर्वक मेन्टल हेरेसमेन्ट भएर अथवा केही बाध्यमा परेर जुन आत्महत्या गर्नुभएको छ, त्यो पनि नहोस् र उहाँको आत्माले पनि शान्ति पाएको होस् र ती अपराधीहरूलाई पनि कडाभन्दा कडा कारबाही नेपाल सरकारले गरेको होस्।
न्यायका लागि निष्पक्ष छानबिन भई अहिलेको तत्काल नेपाल प्रहरी जसले यसमा छानबिन गर्नेवाला छ, नेपाल प्रहरीका सम्पूर्ण पदाधिकारीज्यूहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई हामी सम्पूर्ण यस देशका स्वतन्त्र व्यक्तित्व, स्वतन्त्र युवाहरू, यो देशका स्वाधीन व्यक्तित्व नागरिक सबैले तपाईँहरूलाई दुई हात जोडेर नमन गर्दै यसमा निष्पक्ष छानबिन गरी कुनै पनि राजनीतिक नघुसाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसपटक तपाईँहरूले न्यायको जित दिलाउनुहुन्छ भन्ने हामीले आशा पक्कै नै गरेका छौँ र उहाँको न्यायका लागि यो दीप प्रज्वलन कार्यक्रम गरेका छौँ र उहाँको आत्माले वैकुण्ठमा बास पाओस् भनेर यो कार्यक्रम आयोजना गरेका हौँ। तपाईँहरू सबै आइदिनु भयो, त्यसका लागि धन्यवाद। अब हामी उहाँको परिवार पनि आउँदै हुनुहुन्छ केही समयमा। हामी यो दीप प्रज्वलन कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। हामी अहिले जति पनि वैकल्पिक शक्तिहरू अघि बढेका छन्, अग्रसर भएका छन्, त्यो वैकल्पिक शक्ति सबैलाई हामीले आग्रह गर्न चाह्यौँ। अब आउने दिनहरूमा तपाईँहरूले कडाभन्दा कडा नियम कानुन निर्माण गरी पुरुष पनि अप्ठ्यारोमा नपरोस्, महिला पनि अप्ठ्यारोमा नपरोस्, ती दुईटालाई मान्यतामा राखेर जो पनि दोषी छ यी दुईटा कुराहरूमा तपाईँ हामीले देखेका धेरै घटनाहरू घटिरहेछन्। नारीलाई अप्ठ्यारो परेको ठाउँमा नारीले उचितभन्दा उचित उनीहरूलाई न्याय दिनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यही खण्डमा पुरुषको पनि त्यस्तै छ। त्यो दुइटालाई जोडेर अबका आउने कानुनहरू यो जसरी यो घटना घटेको छ यस्ता घटना आगामी दिनमा नघटोस् भन्ने तरिकाले अहिलेको राज्य सत्ता अब जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई हामीले आग्रह पनि गर्न चाह्यौँ र यस्तो चेलीबेटीको ज्यान जाँदै गर्दा हामीले चेतावनी पनि दिन चाह्यौँ। आज माइतीघर मण्डलाबाट आज यदि भोलि गएर यसरी अरू चेलीबेटीहरूलाई उनीहरूको आत्मबल बढाउने, विश्वास बढाउने तरिकाको तपाईँहरूले कार्यक्रम आगामी दिनमा आयोजना नगरेको खण्डमा हामी युवाहरू जति पनि यहाँ बसेर उहाँको आत्मा शान्तिका लागि आवाज उठाइरहेका छौँ, यी युवाहरूले भोलि सडकमा आवाज उठाएर उहाँहरूका न्यायका निमित्त हामीले हातमा हतियार बोक्नु नपरोस्। हामी यो चेतावनी पनि दिन चाहन्छौँ, जुन देशको राष्ट्रपति हुनुहुन्छ, जुन देशमा राष्ट्रपति हुनुहुन्छ, जुन देशमा अहिले आर्मीको अग्र अग्र स्थानमा, प्रहरीको अग्र अग्र स्थानमा महिला रहिसक्नु भएको छ र त्यसै गरी यो देशको सभामुख महिला भइसकेको देशमा किन आज संसद भवनभित्र ब्यालेटद्वारा महिलाहरूलाई हक र हितका निमित्त सुनिश्चित गरिएको छैन? त्यसका लागि हामी सबै माननीय ज्यूहरूलाई जति पनि निर्वाचित हुने भएर जानुभएको छ, उहाँहरूले यसपटक यो दाइजो प्रथा उहाँहरू जस्तो चेलीबेटीको हिम्मत बललाई अग्रता दिलाउनका निमित्त नयाँ कार्यक्रमहरू आयोजना गराइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
60,000 महिला हिंसा सम्बन्धी मुद्दाहरू दर्ता भएको छ र 8,000 भन्दा बढी हाम्रो दिदी बहिनीहरूको बलात्कार सम्बन्धी मुद्दा दर्ता भएको छ र यो मुद्दाहरूमाथि कुनै पनि कारबाहीहरू राम्रोसँग अगाडि बढ्न सकेको छैन। यसको असफल व्यक्ति को हो त्यसको प्रश्न हामीले खोजिरहेको छौँ। किनभने जबसम्म सांसद भवनमा सदनमा एउटा शैक्षिक योग्यता पुगेको व्यक्तिहरू सदनमा पुग्दैन, चुनाव जितेर पुग्दैन, तबसम्म नीति निर्माण तहबाट यो समस्याहरूको समाधान हुँदैन। तबसम्म दिन प्रतिदिन यसरी नै हाम्रो दिदी बहिनीहरू आत्महत्या गर्न बाध्य हुन्छ। महिला हिंसा सम्बन्धी मुद्दाहरू दर्ता गराएर मात्रै प्रहरी चौकीसम्म सीमित हुन्छ। त्यही भएर हामीले के भनिरहेको छौँ, तिमी नालायक सांसदहरू जुन संविधान चुनाव जितेर संसदमा गइरहेछौ, तिमीहरू महिला हिंसा कसरी कम हुन्छ, हाम्रो दिदी बहिनीहरूको बलात्कार सम्बन्धी हत्याहरू, बलात्कार सम्बन्धी मुद्दाहरू कसरी कम हुन्छ, त्यो सम्बन्धी नीति नियम तिमीहरू कडा रूपमा बनाएनौ भने तिमी चुनाव जितेर पनि तिमीहरूलाई सांसद भवन जानबाट हामीले प्रतिकार गर्छौँ भनेर हामीले यहाँबाट युवाहरू चेतावनी दिन चाहन्छौँ। हामीले प्रहरी चौकी जाने होइन, हामीले सदनबाट जवाब चाहन्छौँ कि तिमी नालायकहरू किन असफल भइरहेछौ संविधान कानुन बनाउनको लागि, किन हाम्रो दिन प्रतिदिन दिदीबहिनीहरूको मुद्दाहरू बढिरहेको छ, तिमीहरू ध्यान दिइरहेको छैनौ भनेर हामीले एउटा सडकबाट चेतावनी दिन चाहन्छौँ। महिला हिंसा सम्बन्धी मुद्दाहरू छिटोभन्दा छिटो संशोधन गरेर महिला हिंसा कसरी कम हुन्छ भनेर एउटा ऐन, एउटा कानुन ल्याउनुपर्छ भनेर हामी माग गरिरहेको छौँ।
अहिले पढे लेखेको केही महिलाहरू सांसद हलभित्र अब गज्रिन जानुहुँदैछ। तपाईँहरूले महिलाको हक हितको निम्ति चाहिँ गज्रिनु होला, विधान बनाउनु होला र उहाँहरूलाई एउटा संरक्षण हुने वातावरण बनाउनु होला। यो बलात्कारी, यो हत्यारा, यो ग्रुप लिएर गएर महिलालाई कुटेर मार्ने, अब उषा राईजीको दुईजना बच्चा हुनुहुन्थ्यो, के हालत भयो होला।